हेलो साथीहरू, यही आउने चैत्र 1 गते आइतबार पापमोचनी एकादशी व्रत पर्न गएको छ। यस दिन हजुरहरूले लड्डु गोपालजीको स्थापना गर्न सक्नुहुन्छ है घरमा। र हजुरहरूले विशेष गरेर घर आँगनको सरसफाइ एक दिन अगाडि नै शनिबार नै पुरै डिप क्लिन गर्नु होला हैन। एकादशीको दिन हजुरहरूले पोछा लगाउन, डिप क्लिन गर्न मिल्दैन। कपडाहरू धेरै धुनु छ भने पनि अगाडि नै धुनु होला, शनिबारकै दिन धुनु होला। र विशेष यस दिन चाहिँ हजुरहरूले गङ्गा जल छर्किने, घरलाई शुद्धि गर्ने, बडार कुडार गर्न पाइयो। त्यसपछिबाट बेसार जल विधि गर्ने, गेटमा पनि दुईवटा दीपक, घिउको दीपक प्रज्वलन गरिदिने र विशेष गरेर ढोकाहरूमा कलश राख्ने, एकदमै मजाले हजुरहरूले धूप धुवार गर्ने र विशेषमा हजुरहरूले लड्डु गोपालजी, शालिग्राम भगवानजीहरूको स्नानहरू गरिदिने। पञ्चामृत सम्भव भयो भने पञ्चामृतले गर्ने, छैन भने आफूसँग जे जे छ सबै कुराहरू मिलाएर स्नान गरिदिने। त्यसपछिबाट पहेँला पोसाकहरू आफूले पनि धारण गर्ने, पहेँला चन्दन धारण गर्ने, लड्डु गोपालजीहरूलाई पनि पहेँला पोसाक पहिराइदिने र विशेष भोगमा चाहिँ हजुरहरूले किसमिसको भोग लगाउनु पर्ने हुन्छ। किसमिस, पहेँलो केराहरू तयारी गर्दै गर्ने साथीहरू, धूप बत्ती गर्ने, मजाले पूजा आराधना गर्ने, ध्यान गर्ने, एकदम छिटै उठ्ने र छिटै पूजा सक्ने, घरका मान्छेलाई तनाव नहोस् है, धेरै टाइम लाग्यो, धेरै टाइम लगाउँछन् पूजा गर्नलाई भन्ने वर्डहरू नआओस् हैन। हजुरहरूले सबै कुरालाई मध्यनजर गरेर पूजा आराधना गर्नुहोला। जय श्री कृष्ण, राधे राधे, जय हो।